अहिले चाहिँ हामी अब ब्याग प्याक गर्न लागिरहेछौँ।
हिजो अलिकति त लोकल होइन त्यसले टाउको हजुर
अर्जुन सर यसो हल्का पैसा देखाइदिनु न।
चाहिँदैन
मनाङमा यो भनेको यति भनेको 10,000
पैसा त्यति लिएर यति नलिकन
यति नलिकन
चाहिँ खासै मनाङमा नआउनु होला। तपाईँहरूले जति ल्याउनु भएको छ त्यो पैसा चाहिँ कमी हो।
जति ल्याउनु भयो त्यो कमी छ है।
भिनाजुको पैसा सकिएर फिर्ता हुनुहुन्छ।
5000 बोकेर नआउनु।
साथीहरू यता ब्याग प्याक गर्दैछन्।
डलर लिएर आउनु डलर। यता हेर्ने हो क्या? यो भने कि हुनको लागि राम्रो हुन्छ अरे घिउ। पख्नु पख्नु, यो चौरीको घिउ। पख्नु पख्नु पख्नु, ल ल ल, यो चौरीको घिउ स्पेसल हुन्छ अरे, माथि हेर्दा त्यही भएर खानु लाग्यो।
चौरी के हो?
अनि अनि भइहाल्यो त। अनि
साथीहरूको कुम्लो काम्लो चाहिँ रेडी भइसक्यो, अब बाटो लाउन मात्रै बाँकी।
अरे नदेखेर बत्ती बालेछु मात्रै।
देखिन्छ हामी चाहिँ अब तिलिचो जान, ए तिलिचो भोलि गइन्छ, आज त बेस क्याम्प होइन,
बेस क्याम्पको यात्रा सुरु भयो।
यात्रा सुरु भइसक्यो होइन। मिसहरू अलि रेडी हुन बाँकी छन्।
अलिक कलाकारिता चलिरहेको।
कसले चिन्छ, कसले चिन्छ, कसले चिन्छ?
कसले चिन्छ, कसले चिन्छ, कसले चिन्छ? स्वरले चिन्छ।
शिरदेखि पाउँछ हेरौँ त, कसले चिन्छ?
हामी चाहिँ फेरि सबै चाहिँ
एकदम आरोहण।
आरोहण
जाने हामी तल।
के छ शशि सर?
यो सबैको लुगा चाहिँ यो सबैको लुगा भोलि त 4 बजी हिँडेन भने त हुँदै हुन्न।
ठिक छ? मलाई पनि चिन्छ? चिन्दैन होला।
मलाई पनि चिने चिने होइन तिम्रो क्यामेराले।
तपाईँ चिन्छ तपाईँले।
जोपाले चिन्दैन क्यामेराले।
भोलि बिहान चाहिँ ढिलोमा 3 बजे उठ्ने, 3:30देखि 4 बजेभित्र हिँड्ने, केही नै बोक्नु पर्दैन, आफ्नो लाइट बोक्ने, टर्च लाइट बोक्ने, लौरी बोक्ने जाने, झोला सोला केही लानु पर्दैन, त्यही होटलमा राख्ने।
हिँडिहाल्नुपर्छ।
जाँदाखेरि कोही अगाडि पछाडि हुनसक्छ, माथि कोही धेरै बस्न सक्छ, कोही थोरै बस्न सक्छ होइन। पछाडि हुने साथीले र अगाडि हुने साथीले अलिकति ख्याल गर्नु पर्यो, को अगाडि गयो को पछाडि छ भनेर है। अब 43 जनामा मैले महिला पुरुष गनेको छैन होइन, कतिजना हुन्छ त्यहीँ गरेर अहिले खाना खाने बेला गर्नु होला, कतिजना हो। बल जबस्ती गरेर माथि नजानु होला। स्कुलले तपाईँहरूलाई यहाँसम्म लिएर आयो रिस्क लिएर, त्यो कुरा यहीँ सिद्धियो। अब यहाँनिर माथिको रिस्क तपाईँहरूको आफ्नो, will not take any risk to you people है। आफ्नो रिस्कमा जाने, बल जबस्ती नगर्नु होला। अहिले बिहान कसैलाई अलिअलि टाउको पनि दुखिरह होला होइन, यहीँ पनि त्यो कुरो ख्याल गर्नु होला। पानी कम हुन्छ, डिहाइड्रेट हुन्छ, पानी खानु होला, पानीले धेरै कुराको समाधान गर्छ। त्यहाँ हेल्थ पोस्ट छ, त्यहाँ गएर आफ्नो अक्सिजनको लेभलहरू सबै नाप्न मिल्छ, त्यो नाप्नु होला बेलुका गएर। अनि एकदम फिट एन्ड फाइन भएर चाहिँ जानु होला। पर्सि 10 गते बेलुकासम्म उहाँ आइपुग्नु पर्यो।
11 गते बिदा पाइँदैन।
11 गते बिदा कसैले पनि पाउँदैन, बिरामी भयो भने स्कुल आउँछ, स्कुलमा आएपछि मैले हस्पिटल लिएर जान्छु।
ल हामी लाग्यो अब यहाँबाट बेस क्याम्पतिरको यात्रा हाम्रो।
सबै हिँडिहाल्नु चाहिँ पछि आउनु ल।
ल ल म डाँडा गएर कुद्छु।
ल हिँड्नु।
है दिदीहरू पो अगाडि अगाडि हिँडेर त म चिन्दै नचिने क्या हाम्रो स्कुलको मिसहरू पो उनीहरू त। गर्मीहरू कपडा सपडा फुकालियो। तिलिचो जाने बाटो ऊ त्यतै होला है, ल्यान्डस्लाइड एरिया त ऊ त्यता
बाटै देखिने हेर्नु ऊ
पुरै।
यस्तो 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 बाटो
श्रीखर्क चाहिँ कता हो नि?
श्रीखर्क यही खोल्सातिर, यही
यता
यहीँ यता यता कता यहाँनिर।
खोल्सातिर कता छ।
यहीँ हो?
त्यो पहिरो
ए होम सर, अहिलेसम्मको यात्रा कस्तो भइरहेको छ?
हेलो गाइस, यात्रा बहुत रमाइलो भइरहेको छ होइन।
रमाइलो भइरहेको। ए के हो यो?
त्यति साह्रो गाह्रो पनि भएको छैन हुनु त।
के भन्छ यसलाई? यो च्यानो हो यो मानव।
माने भन्छ, माने माने माने।
यसको मतलब यो राख्नुको कारण के, महत्त्व के?
त्यो चाहिँ गाउँ रक्षा गर्दो, गाउँ रक्षा गर्नको लागि अब गाउँको साथीहरूले पनि यसरी बनाएर राख्थ्यौँ कि
ए गाउँ रक्षक पुरा परो रहेछ यार।
अब गाउँतिर नै यसरी नै बनाएको थियौँ।
आउँदै हुनुहुन्छ हाम्रो मिसहरू। हामी बेस क्याम्प हिँड्ने क्रममा के ठाउँमा आइपुग्यो? के हो यो, के हो?
होइन, लेक पनि लागेको रहेछ नि त भित्र नगर थियो कि सियाना।
यहाँ चाहिँ ठ्याक्कै हो चाहिँ के थाहा छैन, तर हेर्न राम्रो रहेछ। सबैले फोटो खिचिरहन्। धरमला धरमला, हस् एकछिन पर्खिनु, एकैचोटि पर्खिनुहोस्। यस्तो पनि चल्छ यहाँ फेरि। हो त्यहाँ माथि जस्तो लाग्यो हामी खाना खाने ठाउँ चाहिँ। त्यो चाहिँ श्रीखर्क भन्ने ठाउँ जस्तो छ है। एकदम रमाइलो छ ठाउँ, हिँडिरहिया एकदम थकाइको चाहिँ खासै फिल भएन, त्यो सिनहरूले गर्दा होला। आहो, हिँड्न चाहिँ मिठो पर्छ, उकालो चाहिँ ठाडो छ है, तर सिँढीवाला उकालो होइन, बिस्तारै बिस्तारै हिँड्ने हो भने भ्यू हेर्दै मजासँग आउन सकिन्छ। ढिलो तल त्यो परुहरू जस्तो छ। हामी खाना खाने ठाउँ, यो ठाउँलाई चाहिँ श्रीखर्क भनेर भन्छ। स्वर्गभन्दा के कम छ साथी हो, भ्यू हेरौँ भ्यू। यता नि हिमाल उता नि हिमाल, नमरी स्वर्ग पुग्दैन नि त। यति दुःख गरेर आएको स्वर्गै पुगे जस्तो। आमामामा, फेरि खतरा हो भने हेरौँ। अहिले चाहिँ ठ्याक्कै खाना खाने ठाउँ आउन लागिसक्यो श्रीखर्क। ठ्याक्कै यो अगाडिको देख्नु भएको चाहिँ श्रीखर्क हो। श्रीखर्क पुग्नुभन्दा अगाडि चाहिँ एउटा सानो खोला पार गरेर पुग्नुपर्छ होइन। त्यहाँ चाहिँ सानो पुल पनि रहेछ। बाटो चाहिँ डिल यस्तो छ है, डिल चाहिँ त्यस्तो साह्रै विशेष भन्ने त छैन, तर भए पनि डिल छ। डिल चाहिँ एकदम जोगिएर हिँड्ने पर्ने हुन्छ। कति मान्छेहरूले रेस्ट गर्दै बिस्तारै बिस्तारै आइराख्नु भएको छ। माथितिर यस्तो डाँडोहरू छ है, तलपट्टि पनि बाटो चाहिँ यस्तो छ हेर्नु, उल्टो उल्टै परेको। रमाइलो त रमाइलो छ तर फेरि यता यसरी दुईवटा डाँडोलाई छिचोलेर गइरहेछ खोला। यो चाहिँ श्रीखर्क जानु पुग्नुभन्दा अगाडिको खोला। हामी चाहिँ यो पुल पार गरेर बल्ल श्रीखर्क पुगिन्छ। वाह, तपाईँको भ्यू चाहिँ मिठो छ। फोटोहरू खिचिरहनु भएको छ सबैजनाहरू। श्रीखर्क, हामी चाहिँ अहिले श्रीखर्कको खाना खाने ठाउँमा आइसक्यौँ। यो चाहिँ खाना खाने ठाउँ।
खाना चाहिँ बुफे सिस्टम रहेछ। प्रकाश सर, खाना कस्तो छ?
खाना टेस्टी छ तर पुग्दा अलिकति धेरै नरुच्याउने
खाँदा खाँदै चाहिँ अन्तिम गाँसमा चाहिँ चिसो भइसक्छ है, तातो तातो खाना। हामी चाहिँ अहिले खानासाना खाइयो, बेस क्याम्पतिर लागियो। कहाँ गयो हाम्रो टोली? ओ लु
गर्मी हुन्छ कि
यो चाहिँ हामीले खाना खाएको होटल
ए ज्याकेट फाल्यो, यो हाफ र यो सेतो यो मात्रै लगाएर हिँड्नु।
होइन। अब सुई सुई हामी जाँदैछौँ, घोडाहरू आइरहेछन्।
चस्मा लाउनु पर्छ।
यता नि हिमाल, यता नि हिमाल, हिमालै हिमाल।
ल सुरु सुरु सुरु।
यात्रा सुरु गरौँ। खासै उकालो छैन, यसरी गइन्छ हामी तिलिचो जाने मान्छेहरू।
ल साथीहरू हुनुहुन्छ पछाडि।
पछाडि नै आउँदैछन्। खतरा देखाएको। हामी चाहिँ तिलिचो बेस क्याम्प जाने क्रममा हल्का रिस्की ठाउँ होइन, मैले छाङसर माथि
माथि दुई खर्कामा आएर खाना खाएर चाहिँ हामी गाडी लगभग 1200-1300 मिटर जति हिँडेर अगाडि आइपुगेका छौँ।
त्यत्रो हिँड्ने क्रममा अन्त खासै रिस्की ठाउँ त्यस्तो विशेष भन्ने लागेन। यो चाहिँ अलिकति रिस्की रिस्की हो कि होइन, जस हिँड्नलाई गाह्रो अप्ठ्यारो भन्ने चाहिँ छैन, बाटो राम्रै छ। तर यस्तो परोको बिचबाट चाहिँ बाटो तर रेलिङहरू हालेर राम्रो बनाएर छ। पुल छ, पुल यो चाहिँ हाम्रो तिलिचो जाने पुल। हावा सरर चलेको छ होइन। मजा छ। हजुर बल्ल लाग्यो नि त। यता माथि गएर कुद्छु ल, तपाईँहरू देख्न सक्नुहुन्छ भन्दै हिँड्न पर्ला जस्तो छ। तल भिड छ, डरके आगे जिते भन्दै हामी हिँडिरहेछौँ।
मलाई पनि देख्न एक्लै देख्ने हो यार।
मैले केही होइन।
अब माथिको बाटो
बाटो यस्तो छ साथी हो, एकदमै खतरनाक है। हामी ज्यानको परवाह नगरिकन अगाडि बढिरहेका छौँ। हाम्रो साथी आउनु भएको छ, दुई चार शब्द
होइन यहाँ जसो तसो
जसो तसो।
सर्वत्र सबैतिरको
यहाँ त रेलिङ नि लाइन्छ, कसैलाई जिन्दगी चाहिँ जिउन पुग्यो भए चाहिँ यो पुल हो,
कसैलाई जिन्दगीमा एकचोटि डोरिनलाई बन्ची हान्न मन छ भने चाहिँ
तपाईँ यहाँबाट आउन सक्नुहुन्छ।
पुलबाट हान्न सक्नुहुन्छ।
है चिप्लो बाटो। ठुलमाई मैले सीतालाई हाँस्दा एकदम धकाली धकाली ल्याएको छु है। कोही हिँड्न नसक्ने फेरि रिस उठिरह ल।
रहर मात्रै पुग्दैन, आँट हुनुपर्छ, सङ्घर्ष गर्ने क्षमता हुनुपर्छ।
यता हेर्नु न यता।
भन्नुहोस्।
मने निश्चित रूपमा भन्नुपर्दा तिलिचो एकदम राम्रो मने।
मनी भए राम्रो भन्नु खोजेको।
माओवादीको कार्यकर्ताहरू फालिदिनु नि क्या त
तलबाट आउने क्रम भइरह जारी छ। बाटो रमाइलो छ, हावा लागिरहेछ।
हर्क आऊ,
यति यति उकालो चढेपछि फेरि यस्तो देख्न पाइन्छ है, यस्तो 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 छ। तिलिचो
हर्क साम्पाङ आऊ, तिलिचो जाने बाटो बनाऊ,
श्रमदान, सबै मिलेर श्रमदान गरौँ।
श्रमदान गर्न तयार।
यो बाटो चाहिँ हामी बेस क्याम्प जाने बाटो, ल्यान्डस्लाइड एरिया भनेको चाहिँ यही हो। यही ठाउँलाई चाहिँ ल्यान्डस्लाइड एरिया भन्छ। फेरि यो ठाउँबाट स्टार्ट भएर तपाईँ चाहिँ फेरि यो ठाउँसम्मको लागि चाहिँ ल्यान्डस्लाइड एरिया भन्छ। त्यसपछि उता चाहिँ खासै रिस्की छैन, त्योभन्दा अगाडि चाहिँ हावाहरू चल्यो भने चाहिँ अलि रिस्की छ बाटो यो।
उता आएको कति चाहिँ टाढा भनेको।
साथीहरू आइरहन् पछि पछि
होइन, आउनु भन्नु न।
होइन। ल भन्नुहोस्, के भन्न चाहनुहुन्छ? आमा झन् अलि ठुलो चोरको स्वरमा केही दुई चार शब्द भनिदिनु होला नि आज।
भात पनि खान्न
घर पनि जान्न यतै पर्छु पसारो।
यतै पर्छु बाटो छोडो, बाटो छोडो।
ल्यान्डस्लाइड एरिया त्यता हिमाल यता भिर। अलि बिस्तारै जाऊँ है साथी हो, सिलमिल खेल्ने ठाउँ आयो,
अबको क्यामराम्यान चाहिँ म छु है। यतातिर चाहिँ अलि तपाईँहरूको मानव मलमूत्र चाहिँ अलि विसर्जन हुने ठाउँ भएको कारणले थोरै अलि नमिठो खालको गन्ध आइरहेछ, तर मैले मिठो बास्ना आउने सनस्क्रिन लगाएको छु, मलाई केही फरक परेन है।
आइपुग्यो भिर।
ए हाम्रो तपाईँले देख्नु भएको चाहिँ यही हो, एकदम एकदम तपाईँको चाहिँ यहाँ माथिल्लो नि पहिरो, तल नि पहिरो, बिचमा तपाईँको बाटो चाहिँ फेरि फराकिलै छ। आत्तिनी अर्नी ए एकदम जुन चाहिँ गर्ने भए त्यस्तो चाहिँ केही होइन है। आरामसित आउनु होला, केही अप्ठ्यारो छैन है। ल अब चाहिँ मैले मुख्य भल्गरलाई चाहिँ मैले हस्तान्तरण गरेँ। ल ल लाउनुहोस् भल्गर चाहिँ।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालक, धन्यवाद भर ब्लग सञ्चालक।
यस मनाङ बजारसँग पाल्नुभएका वरिष्ठ शिक्षकहरू, शिक्षिकाहरू शिक्षक भनेर मात्रै होइन।
यस्तो छ दृश्य, खस्न सक्छ लौरी, चलिरहेछ हावा। यहाँटी ढुङ्गा हान्दा कहाँ पुग्छ? त्यहाँ पुग्दो रहेछ। लर्कने लर्कने कति अझै कति बस्लान् माथि होइन, हजार हुन्छन्। डाइनिङ टेबलमा सुत्छन् नभए। यसरी झरिरहनु भएको छ साथीहरू। को सहाराले तिलिचो जाने आँट गरिरहेको छु म। अब यस्तो डाँडोबाट हामी तल झर्न गइरहेका छौँ।
मेरी मैनी काका, म त जान्न काका।
हामीसँग हाँस्य पात्रहरू पनि कमी छैनन्। चाहिँ भित्तामा समातेर यसरी हिँड्ने क्रम जारी छ।
ज्यानको माया लाग्ने,
ज्यानको माया लाउँछ, तिलिचो जान नि मन लाउँछ, ज्यानको नि माया लाउँछ। यसरी हात समातेर नि अगाडि गइरहनु भएको छ हाम्रो मिसहरू।
के बन्धन तो
प्यार के बन्धन है।
जन्मों का संगम है। आज बेलुका स्टोरी गयो भयो।
जहाँसम्म लाउँछ, अलिकति रिस्की ठाउँ चाहिँ यही नै होला। हजुर
चोकतिर केटा, चोकतिर।
तिलिचोतिर केटा तिलिचो, आहै सेतो माटो, आहै चिप्लो बाटो, आहै लड्दै र पड्दै, आहै तिलिचो जाने, आहै आज बेलुका, आहै बेस क्याम्पमा बस्ने,
देउ छोरी, देउ छोरी, देउ छोरी, देउ छोरी, देउ छोरी, देउ छोरी,
भोलि बिहानै राति नै उठेर
देउ छोरी, देउ छोरी,
तिलिचोको यात्रा जानै पर्छ।
देउ छोरी, देउ छोरी।
ठुलमामी सीता उठारी आयो अन्सुले ल्याइन्, मसँग आयो भने मानिनन्।
यो बाटोमा यमराजले बास मार्नु न,
ओके गो। यसरी खासै बाटो गाह्रो छैन।
त्यहाँ त भागिदिने हो।
ब्रेक अलि ठाउँमा लाउँदैन है, घरे घरे गर्छ त। यस्तो समस्या छ।
हामी पछि जाउने, पहिला मिसाएर जाने। ल आउनुहोस् आउनुहोस्, हामी यहाँ कुरिरहेछौँ, आउनुहोस् आउनुहोस्। हात समातेर बाटो कटाएको 1000 रुपियाँ, आउनुहोस् आउनुहोस्।
हिमाल यस्तो देखिन्छ।
लडिसकेपछि त क्यारे
को हो ल है, यसरी हिँड्न पर्छ।
म कुनामा आयो भने फेरि यो भने चिप्लिने।
म त जान्ने होला।
जाने हो कि जाने हो?
खुस्केला फेरि
अनि यता आउनु कि अन्सु तपाईँ नि? म लड्दिनँ कि टिका यस्तो बाटो लड्दिनँ अहिले त। यतिको बाटो लड्दिनँ क्या।
अलि भरे भरे बसिएको हो क्या।
मरिँदैन।
खासै त्यस्तो ठुलो भन्ने केही लागेन हामीलाई चाहिँ। हामी यस्तै पहाडमा हिँडिरहेको मान्छे होइन, होइन कान्लो हामफाल्दै यस्तो गरा कान्ला भन्ने चिज चाहिँ हाम्रो लागि ठुलो कुरो होइन।
कान्ला कान्ला हिँड्यो है।
भिर पाखा पहेँलोमा जन्मिएको नेपाली छोरो होइन
यो टिका जाँदा घाँस टिप्न मन लाग्यो भने चाहिँ टिप्न मन लाग्छ तपाईँलाई?
लाई चाहिँ त्यस्तो साह्रै विशेष भन्ने चाहिँ रहन्छ। अलिअलि चिप्लो चाहिँ हो, तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरू त्यहाँबाट खस्नुभयो भने नि मर्न चाहिँ हुँदैन। यो मर्दैन कि कहाँ मर्ने होइन, हेर्नु नि यस्तो चिप्लेर ऊ त्यहाँ तलसम्म पुग्ला ल, होइन आउन चाहिँ गाह्रै छ तर मर्न चाहिँ मर्दैन। फेरि अर्को अप्ठ्यारो आइपुग्यो भन्ने समाचार हामीलाई भर्खरै प्राप्त भएको छ। ओहो ओहो
हावा आएको बेला।
आहै, तर खासै रहन्छ, त्यो त विशेषै होला नि त। हावा चाहिँ एकदम बबालु खस्यो साथीहरू, त्यही भएर यो 12 बजेको टाइममा चाहिँ नआउनु हुन म हार्दिक अनुरोध गर्दछु। विशेषै हावा लाग्दो रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। आमै हो, आमै आमै आमै, ठाडो ठाडो सीता, तिमी ठिक छौ नि? बार छ के बार छ?
चिम्लेर हिँड्यो भने चाहिँ यो बाटो सकिन्छ।
म जान्न होला। चाहिँ बढी बाटो गाह्रो लाग्यो
ए हो ल है, एकचोटि चाहिँ म जान्न होला।
सबै बाटो लगाइसक्यो, के को जान्न होला। तिलिचो जाने बाटो, तिलिचो जाने बाटो, न ढुङ्गा न माटो, गेग्रान मात्रै भएको, चिप्नीमा लाएको,
मेरो साथो
मेरो साथो गएको बैलरी लास्टमा चाहिँ। मैले हिजो भने कुरो ठिकै हो क्या, मनाङ जाने आउने जाने बाटो चाहिँ स्वर्ग जाने बाटो र मनाङ जाने बाटो चाहिँ मलाई एउटै लाउँछ।
तपाईँ स्वर्ग नि पुग्नु भयो?
होइन होइन, के अरे मनाङ जाने बाटो कटेर गइयो भने नि मनाङ स्वर्गभन्दा कम छैन होइन, कटेन भने पनि अनि स्वर्ग त पुगेन।
यहाँ एउटा साइड चाहिँ हान न, स्वर्गको बाटो ढुङ्गै ढुङ्गा माटै माटो हरियाली।
वाह,
एकदम भारी लिएर
उहाँ चाहिँ यत्रो
मैले भर्खरै के देखेँ थाहा? मैले भर्खरै माल
माल can be everything. ओहो, हावा चाहिँ एकदमै चल्यो।
उयो किरण सर, त्यो लौरी भएन।
हजुर,
ओ किरण सर, मेरो लौरी गयो कि
त्यो फेरि बटरिहाल्यो।
तानेर कस्यो नि हुन्छ।
नि हाउ
ल्याएँ। बाटो नै त्यहाँ त।
परिणाम म अगाडि गएर भिडियो बनाउँछु। ल है साथी हो, म यसरी हिँडिरहेको छु। बाटो यसो हेर्दाखेरि चाहिँ डर लाग्दो डर लाग्दो छ, यस्तो खासै त्यस्तो बाल लागेन। अलि पछाडि बस्ने भन्ने टु वे छैन यहाँ चाहिँ, वान वे हो।
ए
धन्नै धन्नै एक्लो छ रे।
2004 2025 भएन
ग्यार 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 भइरह त।
के अरे?
लहर लहर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। अनि
धरो धर्म
काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै।
मरिसक्यो आशै गरे नि सुख छैन ए मेरी बासै।
तिलिचोको बाटो यस्तो छ साथी।
बोलेर अट्छ गाई
बोलेर बोलेर
बोलेर।
सर, अहिलेसम्मको यात्राको यसो थोरै
हजुर, अहिलेसम्मको यात्राको वर्णन गर्नुपर्दा चाहिँ
तपाईँ थोरै भनिदिनुहोस्, अनि त्यसपछि व्याख्यात्मक एन्सर चाहिँ हाम्रो करुणा मिसले दिनुहुन्छ 10 मार्क्सको।
हो, अब आउँदाखेरि चाहिँ अब एकदम रमाइलो भयो। हाम्रो जेनजी 21 वर्षीय सोल्टु थियो गुरुजी।
ए कहाँ अरे घले गाउँको केटो होइन?
फेरि मैले परापूर्व कालदेखि नै सुरु गरेँ। त्यहाँबाट आइपुग्यो, खाङसार आएर राति निदाउन सकिएन, एक जति नै निदाइएन।
किन निदा नि मात्र निदा।
अब बिहान 3 बजे उठेर मैले कफी खायो, कफी हाँसी बरु म 5 बजीसम्म निदाएँ। त्यहाँदेखि उठेर चाहिँ फेरि हाम्रो चाहिँ के हुन्छ भने इन्स्टलमेन्टमा चाहिँ हाम्रो डाउनलोड र अपलोड भइरहेको थियो।
कतिचोटि गयो नि भनिदेऊ न।
तिनचोटि अपलोड हानियो,
होइन, अपलोड धेरै भयो।
डाउनलोड खासै धेरै थिएन तर अपलोड धेरै भयो।
कहीँ कहीँ चाहिँ अलिकति अप्ठ्यारो हो।
त्यही ग्रिपवाला जुत्ता लगायो हुन्छ, त्यो भएपछि त पल्टी के अरे चिप्लिँदैन, चिप्ने नचिप्ले हुन्छ है।
थोरै चाहिँ
ट्रेकिङ सुजले चाहिँ राम्रै काम गर्नुहुन्छ।
ट्रेकिङ सु चाहिँ जसो एक हिसाबले भन्दाखेरि कम्पलसरी भन्दा नि हुन्छ।
अब तपाईँले कालो लाने, हरियो लाने, निलो लाने, आखिरी हुने चाहिँ यो सेतै हो
कम्पलसरी नै
सेतै हो, यस्तो छ यस्तो।
है।
कपडाको रङ चाहिँ सबैको एउटै भयो।
म बुट जुत्ता लाउँछु, मलाई पिङ्कै जुत्ता चाहिन्छ, हुँदै नहुने वाला।
दाइको र मेरो झोला एउटै रहेछ, सेम सेम।
गोप्रो पनि एउटै रहेछ।
ठिक छ।
मेलेमै पिछडे हुए भाइ।
मान्छे चाहिँ को हो चिनिँदो रहेछ, उस्तै छ है।
जाम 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 जाम।
जाम जाम।
सिकाइले मलाई अल्झाउँछ सायद।
यहाँ हरियो जुत्ता ब्राउन सेतो भइसक्यो।
मेरो नि हरियो यो जुत्ता नि सेम रहेछ, जुत्ता नि सेम रहेछ, गोल स्टार एकदमै।
Gold star same यार।
अब फाइनली त्यहाँबाट चाहिँ हाम्रो ल्यान्डस्लाइड एरिया सकिन्छ। ल्यान्डस्लाइड एरिया सकिनु भनेको चाहिँ धेरै ठुलो चिज सकिनु हो। रिक्स भनेको अलिकति डर भनेको चाहिँ ल्यान्डस्लाइड एरिया मात्रै हो। त्यो बाहेक अरू अन्त खासै रिक्स डर लाग्ने भन्ने चाहिँ हामीलाई लागेन।
मेरो
हाम्रो पोटर दाईहरू भारी बोकेर आइरहनु भएको। यो चाहिँ पुरै बाटो ल्यान्डस्लाइड एरिया हो।
त्यता किन हौ? म्याचिङ म्याचिङ। यता हेर्नु न हौ।
हामी यो बाटो हुँदा हुँदै
ए उता टिका
तपाईँ यो बाटो हुँदा हुँदै हामी
त्यो क्या के देखे यार, बस्नु न। या हाम्रो टिका एक मिनटलाई टोपी खोलिदिनु यार।
हाम्रो खाङसार चाहिँ त्यो ठाउँतिर पर्छ।
भाइले क्या
त्यहाँबाट चाहिँ हिँडेर सर्लक्कै यो बाटो हिँड्दै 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 पर्छ।
बहिनी
आएपछि फेरि यो ठाउँमा चाहिँ अलिकति रिस्की रिस्की छ, बाटो ओह्रालो छ। त्यो बाहेक अरू खासै त्यस्तो विशेष छैन। तपाईँहरू जुत्ता चाहिँ राम्रो खाले एउटा ग्रिपको जुत्ता हुनु, त्यति भए पुग्छ, आनन्दसँग आउन सकिन्छ।
बुकिङ गरेर टेन्सन भएछ, बुकिङ गरेर चाहिँ टेन्सनै छैन।
ए बुकिङ गरेपछि चाहिँ टेन्सन भयो।
बुकिङ नगरिकन आएकोलाई चाहिँ एकदम हामी त हिजो
तपाईँहरू कहिले आउनु भएको? हिजो बेस क्याम्प बसेर तिलिचो घुमेर अहिले फर्किँदै।
बिहान गइदियो, 4 बजे त हामी चाहिँ गुल्मी
कहाँबाट आउनु भएको नि? गुल्मी। सही हो। कति दिनको ट्रेक रह्यो? मतलब टुर कति दिनको भयो? 4 दिन? मतलब 2 दिन गाडी र ऊ होला, त्यसपछि 2 दिन हिँड्नुहुन्छ कि?
होइन, हामी पर्सनल बाइकमा आएको कि,
ए
हजुर।
पर्सनल बाइकमा आएको,
बाइकमा
ए
तर 4 दिन भन्दा कति छ
इन्जोय गर्दै आउँदाखेरि चाहिँ पर्छ।
होइन रमाइलो गरेको चाहिँ।
सही। दाइको शुभ नाम? दाइको
हामी यतै बेसरबाट
अधिकारी, विवेक अधिकारी शुभ। मेरो नाम किरण अधिकारी। आफ्नै भाइलाई भेट्दैछ। ठिक छ। हजुर, हामी चाहिँ स्कुलको ग्रुप हो,
हामी टिचरहरू
कति 43 जना छौँ हामी चाहिँ।
धेरै छ नि यहाँको।
7 यो चाहिँ के एरिया अरे राजा?
Rock falling.
Rock falling area. यो रिस्की रिस्की नै छ। फाइनल्ली गाइज
स्वर्ग।
बेस क्याम्प देख्दा नि स्वर्गै देखे जस्तो हुँदो रहेछ
स्वर्ग र नर्क देख्छ भने चाहिँ साँच्ची
है।
हिँड्दाखेरि नर्क देखिन्छ होइन,
सही। त्यो माथिको त्यो बाटो चाहिँ तिलिचो जाने होला जस्तो लाग्यो मलाई। त्यहाँ चाहिँ ऊ त्यो 22 घुम्ती भयो होइन, त्यसको ठ्याक्कै त्यो डाँडाको उतापट्टि चाहिँ उस होला होइन तिलिचो।
यिनीहरू छोरो।
सही।
ठिक छ, यो मर्स्याङदी आएर नुहाउनु पर्छ।
यो मर्स्याङदी मर्स्याङदी नदी।
भ्यू भने यस्तो छ है, अलि धुलो, यता चाहिँ हावा एकदमै धेरै चले, त्यो हावाले गर्दाखेरि चाहिँ अलि हिमाल चाहिँ तपाईँहरूको क्लियरली देखिएको छैन। अब हामी बेस क्याम्पतर्फ प्रवेश गर्न लागेकै छौँ। यता अगाडि हाम्रो अर्को उहाँले के भन्नुहुन्छ कि, ल यता हेर्नुहोस् मित्र,
यात्रा कठोर तर गन्तव्य सुन्दर। एकदमै अविस्मरणीय यात्रा रहेको छ हाम्रो लागि होइन। बाटोमा चाहिँ कोही ठाउँमा अलिक चिप्लिने, डर लाउने त्यो चाहिँ स्वाभाविक हो, तर अन्तिममा एक दिन मर्नु नै छ, डराउनु हुँदैन। यस्तो सुन्दर सुन्दर दृश्यहरूको मजा लिनुपर्छ, हिँड्नुपर्छ जवानी है। बुढेसकालमा ढाड दुख्छ साथी हो, त्यही भएर घरमा धेरै बच्यान सुतेर नबसौँ होइन, जुरुक्क उठौँ, ओछ्यान फालौँ, अल्छी नभौँ, मोबाइल मात्रै हेरेर नबसौँ, अब हामीले हालेको भिडियो मात्रै हेरेर नबसौँ। तपाईँ नि जुरुक्क उठ्नुहोस्, जुत्ता एउटा गोल्ड स्टारको किन्नुहोस्, ग्रिपवाला ठिक्कको 2500को होइन, यो 2500को यो ग्रिप यस्तो छ हो, तपाईँ पनि किन्नुहोस् र आउनुहोस् तिलिचो हेर्न।
ग्रिप देखाउन, ग्रिप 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 यसो गर न, यसो हो ए ल।
एकदमै स्वर्गभन्दा कम छैन। ऊ अगाडि हामी बेस क्याम्प आइसक्यौँ, तिलिचोको बेस क्याम्प गाइज। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ हामी तिलिचो बेस क्याम्प आइपुगेका छौँ। यो होटलहरू चाहिँ व्यवस्थित खालको बनिसकेको छ, तर टुरिस्टहरू चाहिँ बढी हुने कारणले चाहिँ तपाईँहरू पहिल्यै प्रि बुक नगरी नै नआउनु होला, दुःख पाइन सक्छ। हामीले पहिल्यै बुकिङ गरिसकेको छ।
डर लाग्यो क्या त अनि। Hello hello.
Finally guys we are base camp hotel.
यसो भन्ने कि आएपछि
नि हाउमा
खै हाम्रो पकाजीहरू खै, हाम्रो धेरै ग्रुप आयो आज, 30-40जना भयो।
अझै
आदि नि गाह्रै छ। हामी चाहिँ अहिले तिलिचो बेस क्याम्प आएर ड्रेस सेस चेन्ज गरेर अनि कपडाहरू चेन्ज गरेर रेस्ट गरेर बसिरहेको थियो। साथीहरूलाई चाहिँ अलिक गाह्रो भयो जस्तो भएर हल्का ज्वरो आउला जस्तो भएर चाहिँ औषधि खाएर सुतिरहनु भएको। यो चाहिँ यो बेस क्याम्पको चाहिँ स्वास्थ्य चौकी। यहाँ चाहिँ सबैले पहिला आफ्नो अक्सिजन लेभल चेक गरेर मात्र माथि जानु होला। बोर्डमा चाहिँ प्लेग लाग्ने लक्षणहरू लेखेको छ, सामान्य लक्षणहरू देखा परे चाहिँ कसरी त्यसलाई चाहिँ कम गर्न सकिन्छ र कडा लक्षणहरू देखिएमा के गर्ने, रोकथामका उपायहरू पनि तल। पालै पालो सबैजना आफ्नो अक्सिजन लेभल चेक गर्दै हुनुहुन्छ। हाम्रो स्वस्तिका मिस, हाम्रो खुम सर।
है चिन्न अलिक गाह्रो गाह्रो हुनसक्छ। हामी चाहिँ अहिले बेस क्याम्पमा खाना खान गइरहेछौँ। 20 जनाको टोली हाम्रो साथीहरूले चाहिँ पहिल्यै खाइसक्नु भएको छ। अब 20 जनाको टोली बनेपछि मात्रै खाना खान पाइन्छ भन्ने सुनेको थिएँ। अब खाना खाने अवस्था के छ? ओहो भिड राइट। तिलिचोको रहर। खाना खानु सरहरूले?
के खाने सर?
अहिले सर
अब खाने सबैको अवस्था ठिकै होला नि त।
ठिकै छ, म नि ठिक छु, साथी नि ठिकै होला नि।
सबैलाई थकाइ नै गरेर हो कि अलिक
यस्तो भयो कि सर, त्यो उसमा हामी ठ्याक्कै पर्ने बित्तिकै हावा पऱ्यो कि ठ्याक्कै यता आउने बेलामा त्यो ल्यान्डस्लाइडको एरिया
के गर्छ?
त्यसपछि त्यस्तो हावाले हान्यो।
कता हुनुहुन्छ? हो ओ सरी सरी सरी। के छ हालखबर?
एकदम ठिक छ।
है के छ दिदी? के छ आउनुहोस् दिदीको हालखबर?
मलाई त बिस्तारै टाउको दुख्यो,
टाउको दुख्यो, माथि जानु सकिँदैन त।
साह्रै भयो।
तपाईँ माथि जानु, ओह्रालो त म घिसारेर पनि ल्याउँछु।
खुट्टामा तानेर के हो?
एउटा म्याट लिएर जाने, तपाईँ म्याटमा बस्नु, पछाडि घ्यार पार्दै ल्याउँछु म है।
पछ्यौरामै ताने नि भने कहाँ म्याट पर्छ
मर्स्याङदै पुग्यो नि लमजुङ त पुऱ्याइदिइहाल्छ क्यारे, बेसर उत्रिनु।
लमजुङमा पुगेन भने
तिलिचो जाने मान्छे होटल त पुरै प्याक रहेछ।
मेरो त लो हुन्थ्यो, यहाँ आएर त ठिक भइसक्यो।